नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 10 गते जुन 24 तारिक र आज नेप्से एकदमै झिनो अङ्कले घटेर बन्द भएको छ, जुन 2600.53 बिन्दुमा क्लोजिङ दिएको छ। 0.22% मात्रै घटेको छ आज। दिनभरि तपाईको 4 घण्टाको टाइम फ्रेममा चाहिँ ऱ्यापिडली बढेर नेप्से 23-24 अङ्क प्लस भएको नेप्से बन्द हुने बेलामा चाहिँ हिजोकै पोइन्ट आसपास आएर बन्द भएको छ, जुन पर्सेन्टेज वाइज 0.00% चाहिँ आज घटेर बन्द भएको छ। र आज पनि नेप्सेमा बिहान तपाईको फर्स्ट आवरमा बाइङ गराएको कसैलाई र त्यसपछि चाहिँ पर्ख र हेरकै अवस्था रह्यो, यानि कि बिग इन्भेस्टरले चाहिँ बाई गर्नु भएन, सानोतिनो इन्भेस्टरले चाहिँ आज पक्कै पनि बाई गर्नुभयो जस्तो लाग्छ सिनेरियो हेर्दाखेरि। र लागौँ अब चार्टतर्फ नै। नेप्से आज 0.22 यानि कि झिनो अङ्कले घटेर बन्द भए पनि banking, investment, manufacturing, micro finance, mutual fund चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। म्याग्दीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो धेरै दिनदेखि चाहिँ एभ्री टाइम सेल सिग्नल नै भ्यालिड छ, आज पनि सेल सिग्नल नै भ्यालिड छ। आरएसआई नेप्सेको हेर्नुहुन्छ भने आज 36.24 बिन्दुमा आइपुगेको छ। भोल्युम आज एभरेज भोल्युमभन्दा बिलो रहेको छ, जुन हिजोको भन्दा पनि कम। आज 5 अर्ब 76 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेमा। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ नेप्सेमा हिजो चाहिँ एकाएक बाइङ क्यान्डल बनेको थियो र आज चाहिँ तपाईँको स्टार्टिङमा राम्रै बढाएको थियो नेप्से, तर बिचमा चाहिँ सेलिङ दिए जस्तो देखियो र सेलिङ क्यान्डल बन्न गयो। जुन 1 आवरको टाइम फ्रेमबाट हामीले हेऱ्यौँ भने फर्स्ट 1 our 11 बजेदेखि 12 बजेको टाइम फ्रेममा राम्रै बढाएको थियो नेप्से, जुन तपाईँले यहाँ स्केल लगाएर नाप्नुभयो भने नेप्से तपाईँको त्यतिखेर लगभग 25.26 अङ्क बढेको थियो। घट्ने बेला सरी बन्द हुने बेलामा चाहिँ 0.22 पोइन्ट घटेर चाहिँ बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ बीपीसीएल, भोल्युममा टप रहेको छ एसएसएचएल र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज प्योर इनर्जी। र फेरि ब्याक टु नेप्से लगाउँदै गर्दाखेरि तपाईँको 1 आवर बेसिसबाट चाहिँ स्टार्टिङ 1 आवरमा चाहिँ राम्रै बढ्यो र 15 मिनटको टाइम फ्रेममा चाहिँ यसले हायर हाई चाहिँ लगायो। यसले कुनै पनि हाईलाई चाहिँ सरी लोलाई चाहिँ ब्रेक गरेको छैन, एउटा हाईलाई ब्रेक गरेर एउटा पुल ब्याक आइरहेछ। र अब रिसेन्टली बनेको लोलाई ब्रेक नगरिकन भोलिको दिनमा तपाईँको ब्याक टु ब्याक माथि जान्छ भने सायद माथि जान सक्छ मेरो साइडबाट। यदि होइन यसले तपाईँको फेरि पनि तल नै आउँछ र यो रिसेन्ट लो बनेको जोन जुन छ यो कति छ 2584.47 को बिन्दुलाई ब्रेक नगरेसम्म चाहिँ यो साइडवेज भन्न मिल्यो। यो जोनमा ट्र्यापिङ भएर बसुन्जेलसम्म जुन 2584.47 देखि 2608.56 को बिन्दु चाहिँ साइडवेज भयो र भोलिको दिनमा 2584.47 को पोइन्टलाई ब्रेक गर्छ भने नेप्से तपाईँको रिसेन्ट लो 2545 देखि 2550 आसपास आएर ब्याक हुन सक्छ अथवा त्यो जोनमा नआएसम्म चाहिँ साइडवेज खेल्न सक्छ। र यदि माथि जान्छ भने टार्गेट स्टिल सेम हो, हिजो भनेकै पोइन्ट टार्गेट हो, जुन 2660.86 देखि 2686.45 को एउटा क्यान्डल छ र यो क्यान्डलभन्दा माथि जान सकेन। यही क्यान्डलमा नै रिजेक्सन खाँदै नेप्से तपाईँको तल आएको देखिन्छ। विकलीमा त टच गर्यो, बढी क्लोजिङ दिनै सकेन, तलतिर नै आइरहेको हुनाले माथिल्लो पोइन्ट जुन 2660.86 चाहिँ नेप्सेको टार्गेटको पोइन्ट हो। 2686 देखि 2660 देखि 2686 चाहिँ जोन भयो नेप्सेको टार्गेट। र हिजो बनेको क्यान्डलको लो पोइन्ट जुन 2584.47लाई ब्रेक नगरेसम्म साइडवेज टार्गेट माथिको दिइहाले र यदि 2584.47 बिन्दुलाई ब्रेक गरेर तलतिर क्यान्डल क्लोजिङ दियो भने नेप्से तपाईँको 2545 देखि 2550 आसपास आएर मात्र ब्याक हुन सक्छ अथवा यही जोनमा ट्र्यापिङ भएपछि मात्रै ब्याक हुने सम्भावना रह्यो मेरो साइडबाट। अब नेप्से साइडवेज नै छ, नेप्सेको बारेमा धेरै मैले बोल्नुपर्ने जरुरी देखिनँ। माथि गएछ भने यो पोइन्टसम्म र तल आउँछ भने यो पोइन्टसम्म भनेर मैले ब्रिफिङ गरिसकेको छु। र यो पोइन्टलाई जबसम्म अब यसले टच गर्दैन अथवा तल अथवा माथि कुनै टचलाई टच नगरेसम्म चाहिँ अर्को टार्गेट तपाईँहरूलाई आउने छैन मेरो पोइन्ट अफ भ्यूबाट। र नेप्से आज तपाईँको अब यो सेलिङ क्यान्डल बने पनि हिजोको लो ब्रेक नगरेसम्म चाहिँ ठिकै छ, तर भोल्युमले चाहिँ आज साथ दिएन, कुनै पनि भोल्युम चाहिँ तपाईँको आज एग्रेसिभ भोल्युम थिएन। त्यसैले लाग्न चाहे अब म सब इन्डेक्सतर्फ। पहिलो रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङमा पनि एभरेज भोल्युमभन्दा कम रहेको छ, क्यान्डल यो 5 अङ्क बढेर बन्द भएको हुनाले नेप्सेको र यसको क्यान्डल सेम सेम बनेको छ र भोलिको दिनमा नेप्से जता यो पनि त्यतै जाने देखियो। अर्को डेभलपमेन्ट पनि तपाईँको एभरेज भोल्युमभन्दा बिलो रहेको छ र कन्टिन्यू घटिरहेको हुनाले सायद सेलरले सेल गर्न नमानेको हो कि जस्तो देखियो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ, तर रिसेन्ट लो 5159.10 सम्म चाहिँ आउने देखियो। अर्को रहेको छ फाइनेन्स। फाइनेन्स तपाईँको हिजो 17 अङ्क बढाएको थियो, आज 17 अङ्क घटेर बन्द भएको छ। फाइनेन्स चाहिँ भोल्युम 10 करोड बराबरको रहेको छ, यसको यसको पनि अब रिसेन्ट लो ब्रेक नगरेसम्म चाहिँ सायद ब्याक हुन सक्ला, तर यो पनि अहिलेसम्मलाई साइडवेज नै छ र रिसेन्ट लोसम्म आउने नै देखियो। अर्को रहेको छ हाम्रो होटल एन्ड टुरिज्म। यसको पनि भोल्युम एकदमै बिलो रहेको छ। अब तपाईँको हिजोको क्यान्डलको लो चाहिँ यसले ब्रेक गरेको छैन, हाई चाहिँ स्विफ्ट गरेको छ र हिजोको क्यान्डलको लो ब्रेक नगरेसम्म यो तपाईँको साइडवेज बस्न सक्छ र अब आजको क्यान्डलको हाई ब्रेक गरेर माथि नबसेसम्म यो केही दिनलाई साइडवेज बस्न सक्छ। तल आउँछ भने 6669.79.76 को बिन्दु ब्रेक गर्छ भने तल जाने भयो र माथि जानको लागि चाहिँ यसले आजको हाई 6862.37 बिन्दुलाई ब्रेक गर्नुपर्ने देखियो अबको दिनमा। अर्को रहेको छ हाम्रो hydro power index. Hydro power इन्डेक्समा पनि तपाईँको एभरेज भोल्युमभन्दा धेरै तल रहेको छ, जुन 3 अर्ब 51 करोड। क्यान्डल हिजोको क्यान्डलभन्दा चाहिँ तपाईँको हिजोको क्यान्डलको बडीभित्र चाहिँ बस्न सफल भएको छ। यसले पनि हाई ब्रेक गरेर बसेको छ हिजोको क्यान्डलको। अब लो पोइन्ट हिजोको क्यान्डलको लो पोइन्ट ब्रेक नगरेसम्म तल नजाने देखियो, जुन 3494 रहेको छ र माथि जानलाई आजको हाई 3591.21 को बिन्दुलाई ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ आगामी दिनमा। अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि सेम कुरा नै हो जुन मैले होटल र हाइड्रो पावरमा भने। अर्को लाइफ इन्सुरेन्स कन्टिन्यू घटिरहेछ र यो अझै थोरै तल आउने देखिन्छ। अर्को छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। यो चाहिँ तपाईँको आज साइडवेज बस्यो, जुन चाहिँ 29 अङ्क बढेर बन्द भएको छ। भोल्युम एभरेजभन्दा बिलो नै छ, तर हिजोकै क्यान्डलको बडीभित्रै सस्टेन भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको इन्डिसिजन हुन गयो। किन भन्दा हिजोको क्यान्डलको यसले लो पनि ब्रेक गरेन र हाई पनि ब्रेक गरेन, जुन लो पोइन्ट रहेको छ 6999.63 भने हाई पोइन्ट रहेको छ 7088.41। अघि नै अरू सब इन्डेक्समा भने जस्तै यसले पनि अब यो दुईटा पोइन्टमा कता ब्रेक गर्छ त्यही अनुसार नै फर्दर डिसिजन गर्ने देखियो अबको दिनमा। अर्को रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स चाहिँ हिजो तपाईँको राम्रो क्यान्डल बनाएको थियो, यसमा पनि सेलिङ त देखियो तर एभरेज भोल्युमभन्दा कम रहेको छ। हिजोको क्यान्डलभन्दा चाहिँ कम्प्लिटली माथि बसेको छ यो पनि र माइक्रो फाइनेन्स चाहिँ सायद अबको दिनमा जान सक्छ माथि। रिसेन्ट लो 4596.66 चाहिँ अबको दिनमा ब्रेक गर्नु भएन। अर्को रहेको छ हाम्रो non life insurance. Non life तपाईँको कन्टिन्यू घट्दै गर्दाखेरि रिसेन्ट लोलाई चाहिँ आज ब्रेक गरेको छ र भोलिदेखि यहीँबाट ब्याक टु ब्याक जान सक्छ। यदि गएन भने तपाईँको अझै थोरै तल आउने देखिन्छ नन लाइफ इन्सुरेन्स चाहिँ मेरो साइडबाट। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको कन्टिन्यू घट्दै गर्दाखेरि आज पनि एकदम माइनर 2.51 पोइन्ट चाहिँ घटेर बन्द भएको छ र यो पनि रिसेन्ट लो 2225.08 सम्म आउने देखियो। अर्को रहेको छ last index, trading index. Trading इन्डेक्समा चाहिँ बीबीसी एउटा स्टकले प्ले गर्ने भएको हुनाले यो इन्डेक्स चाहिँ ठ्याक्कै यस्तो हुन्छ भनेर भन्न अलिकति गाह्रो छ, किन भन्दा एउटै स्टकले प्ले गर्ने भएको हुनाले। र यो अब तपाईँको लो पोइन्ट भनेको यसको 3955.36 छ र हाई पोइन्ट तपाईँको बीबीसी प्ले भयो भने माथि जान सक्छ। अघि नै अरू सब इन्डेक्समा भने जस्तै लो पोइन्ट यसमा चाहिँ 3955.36लाई मान्नु पर्यो तपाईँले, हाई पोइन्ट 4390.91 बिन्दुलाई मान्नु पर्यो अबको दिनमा यसले तलमाथि गर्नको लागि। र ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि मैले अघि नै स्टार्टिङमै भनिहालेँ, नेप्सेमा तपाईँको त्यस्तो स्ट्रङ बाई सिग्नल बनिसकेको छैन र सबैजना पर्खर हेरेकै अवस्थामा छ। जति पनि बजारमा अब सानोतिनो इन्भेस्टर अथवा ट्रेडर हुनुहुन्छ उहाँहरूले चाहिँ बाई सेल गर्नुभयो, तर बिग इन्भेस्टर जो धेरै पैसा हाल्ने व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ बाई नगरेको हुनाले आजको नेप्से चाहिँ स्टार्टिङमा उहाँहरूले सेल गरेको हो कि जस्तो पनि देखियो, जुन 1 घन्टा 24-25 अङ्क बढेको थियो। अथवा यानि कि हिजो जसले अब बढ्छ भन्ने चाहिँ सम्भावना देख्नु भएको थियो उहाँहरूले चाहिँ बिहान फर्स्ट आवरमा बाई गर्नुभयो, तर त्यसपछि 3 घन्टा चाहिँ मार्केटमा सेलिङ नै आयो। त्यसैले पर्खर हेरेकै अवस्था छ, मार्केट साइडवेज छ। बाई गर्नको लागि तपाईँले एग्रेसिभ बाई नगर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।